अनलाइनमा पैसा ठगी भयो भने तत्कालै के गर्ने? उजुरी कहाँ कसरी दिने? बाहिर हल्ला भए जस्तो उजुरी दिन जाँदा उल्टै आफूलाई अप्ठ्यारो त पर्दैन?
पढे लेखेको कुरा गर्नुहुन्छ भने तपाईँले स्टाफ नर्सदेखि डाक्टरदेखि लिएर होइन, चार्टर्ड एकाउन्टदेखि लिएर इभन फ्रडमा परेका लिडरहरू पनि छन्।
अनलाइनमा ठगिएको पैसा फिर्ता होला त? हुन्छ भने कसरी, कति समय लाग्छ?
हप्ताकै लगभग 40-45 लाख एराउन्डमा चाहिँ फिर्ता गराइरहेछौँ।
लोभमा परी स्क्याममा आफ्नो खाता प्रयोग हुन दिइयो, तर पछि रियलाइज भयो, अब के गर्ने?
प्रहरीको केही रोल हुँदैन, पीडितले हुन्छ अब त्योबाट पाउनुपर्ने गएको पैसा आयो भनेपछि अनि उसको नाम चाहिँ प्रतिवादीबाट हट्छ।
अर्को महत्त्वपूर्ण सवाल, स्क्यामरको गिरोहले हाम्रो फोन नम्बर पत्ता चाहिँ कसरी लगाउँछ? आउनुहोस्, यी सबै जिज्ञासा यो भिडियोमा मेटाउने कोसिस गर्दैछु। 70,000 रुपियाँ ठगिएको करिब 1.5 महिनापछि सौगातलाई त्यही अनामिका नामको टेलिग्राम अकाउन्टबाट 2 जनवरी बिहान 10:02 तिमी 30,000 रुपियाँ हाल्न तयार छौ भन्दै मेसेज आउँछ। अनलाइन स्क्यामर गिरोहको रिसेप्सनिस्ट भनिने अनामिकालाई सौगातले उनीहरूको ठगीबारे चाल पाइसके भनेर थाहा थिएन। यो भिडियो नेपालमा भयावह रूपमा बढेको अनलाइन स्क्याम सम्बन्धी रिपोर्टिङको दोस्रो भाग हो। यसअघिको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा राखिदिएका छौँ, हेर्न सक्नुहुनेछ। फेरि लागौँ आजको भिडियोतर्फ। सौगात के रिप्लाई गर्ने होला भनेर सोचिरहेका हुन्छन्। 1 मिनटपछि त्यही अकाउन्टबाट फेरि हेलो भन्दै अर्को मेसेज आउँछ। सौगातले रिप्लाई गर्छन्, मसँग 2 लाख रुपियाँ छ, मैले आफ्नो बाइक बेचेँ, म लगानी गर्न इच्छुक पनि छु, तर मलाई पूर्ण भरोसा छैन। यसअघि मैले 70,000 इन्भेस्ट गरिसकेको छु, त्यो मेरो फिर्ता भएको छैन, त्यसको आधा मात्रै फिर्ता भयो भने पनि म 1 लाख रुपियाँ लगानी गर्नेछु। उनले चलाखीपूर्ण मेसेज पठाउँछन्। लोभिएर स्क्यामरले फिर्ता गरी पो हाल्छ कि भनेर सौगातले यस्तो मेसेज पठाएका हुन्छन्। तर उताबाट यसको ठिक विपरीत रिप्लाई आउँछ। मेसेजमा भनिएको हुन्छ, केही छैन, तिमी जाऊ, जान सक्छौ, पैसा फिर्ता पाउँदैनौ। मेसेज देखेर सौगातलाई रिस उठ्छ अनि उनले चेतावनीयुक्त मेसेज पठाउँछन्, तिमीहरूको एजेन्टसँग छिट्टै प्रहरीको साइबर ब्युरोमा भेटौँला, तिमी ठगहरूलाई म छाड्दिनँ, म पुलिस रिपोर्ट गर्न जाँदैछु। उताबाट हाहा गर्दै अर्को मेसेज आउँछ, जे गर्न सक्छस् गर, म तेरो पुलिसबाट डराउँदिनँ। पैसा पाइसकेपछि उनीहरूले गर्ने मेसेज यस्तै नै हो। सौगातकै जस्तो स्क्याममा परी झापाका विवेकले 7 लाख रुपियाँ गुमाएका छन्। प्रहरीले उजुरी नलिएपछि उनी आफैले खोजी गरेर ठगीमा प्रयोग भएको बैङ्क खातावालको लोकेसनसम्म पत्ता लगाएका रहेछन्।
11 गते यो सबै भएर 12 गते बिहान मैले 5 लाख रुपियाँ पनि ट्रान्सफर गर्दाखेरि अब यो तपाईँको रिफन्ड कोड भनेर दिए पछाडि अब तपाईँको क्रेडिट स्कोर घट्यो। अब यो क्रेडिट स्कोर रिपेयर गर्नलाई अझै 3 लाख रुपियाँ, एक क्रेडिट स्कोर 30,000 रुपियाँ, 30,000 रुपियाँ गरेर 10वटा क्रेडिट स्कोर तपाईँले 3 लाख रुपियाँ तिर्नुपर्छ, नभए तपाईँले रिफन्ड पाउनुहुन्न भन्दाखेरि मैले थाहा पाइसकेको थिएँ कि यो चाहिँ नै के हो भन्दाखेरि यो सबै फ्रड हो र यो स्क्याम नै हुनुपर्ने हो, किनकि यसरी चाहिँ यो भएन। अब यो सबै तपाईँको चाहिँ नै मैले पछितिर उता एउटा आफैले क्रिएट गरेको एउटा आइपी ट्र्याकिङ लिङ्क पनि पठाएर उनीहरूको सक्दो मैले बागमती प्रोभिन्स काठमाडौं भन्ने लोकेसन भन्ने चुबिसुको नेट युज गरेर गरिरहेको यो थाहा पाएको तथ्य पनि मसँग अझै पनि छ। यो जुन कि मैले 2 दिन अगाडि यो गरेको हो, मैले उता लिङ्क पठाउँदाखेरि त्यो लिङ्कमा उनीहरूले क्लिक, उता रिसेप्सनिस्ट भएको मान्छेले क्लिक गर्दाखेरि चाहिँ उता लिङ्क चाहिँ मैले लिङ्क मार्फत त्यो आइपी एड्रेस उनीहरूको जुन नेट युज गरेर जुन तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपी को इन्टरनेट युज गरेर स्ट्याटिक आइपी युज गरेर भएको यो सबै भइरहेको मैले थाहा पाएँ।
जथाभावी लगानी गरेर तुरुन्तै प्रतिफल पाइने लोभमा सौगात र विवेक जस्ता धेरै मान्छे सिधै ठगिरहेका छन्। साइबर ब्युरोका अनुसार यसरी ठगिनेमा शिक्षक, डाक्टर, स्टाफ नर्स, चार्टर्ड एकाउन्टेन्टदेखि भिआइपीहरूसम्म छन्, यहाँसम्म कि नेताहरूसम्म पनि। वाट्सएप हुँदै टेलिग्राम मार्फत साउनदेखि आजसम्म यो भिडियो बनाउँदासम्म करिब 1300 नेपाली आफू ठगिएको भनेर ब्युरोमा उजुरी लिएर गएका छन्। यसरी ठगिएको रकम 33 करोड रुपियाँभन्दा बढी रहेको ब्युरोका अधिकारी बताउँछन्। हेर्नुहोस् है, 33 करोडभन्दा बढी ठगिएको यो रकम सौगात र विवेक जसरी टेलिग्राम ग्रुपको मात्रै हो। अरू पनि जोड्ने हो भने त 5-6 महिनाभित्रै ब्युरोमा आएका उजुरी हेर्दा 50 करोड रुपियाँभन्दा बढी ठगी भएको देखिन्छ। पीडितहरूले नेपालकै ब्याङ्क खातावालालाई पैसा पठाएका छन्। यस्ता पीडितको हकमा नजिकैको प्रहरी कार्यालय वा काठमाडौँको साइबर ब्युरोमा उजुरी दिन कुनै समस्या छैन।
उजुरी लिएपछि प्रहरी ठगीमा प्रयोग भएको बैंक खाता होल्डरसम्म पुग्न सक्छ। तर यहाँ अर्को पनि समस्या छ। पीडितले पैसा बुझाएको बैंक खातावाल पनि सबै नेपाली हुन्छन्, जो वास्तवमा स्क्यामरको मोहरा बनेका हुन्छन्। केही पैसा पाइने लोभमा उनीहरूले आफ्नो खाता प्रयोग गर्न दिइरहेका छन्, तर कानुनको नजरमा उनीहरू त दोषी नै हुन्। अर्को सत्य के हो भने अहिलेकै अवस्थामा साइबर ब्युरो अर्कै देशमा बसेर टेलिग्राम मार्फत धन्दा चलाइरहेको गिरोहसम्म पुग्न सक्दैन। ब्युरोले धेरैभन्दा धेरै गर्न सक्ने भनेको ठगीमा प्रयोग भएको स्वदेशी ब्याङ्क खातावालाई पक्रेर रकम तिराउने मात्र हो। अर्थात् अनुसन्धानपछि पीडितले पैसा हालिदिएको नेपाली ब्याङ्क खातावाल समातिन्छ। ठगी मुद्दाबाट जोगिने हो भने सौगात वा उनी जस्ता पीडितले उसलाई जति रकम हालिदिएका छन् त्यो सबै खातावालले तिर्नुपर्ने हुन्छ। यसबाहेक अर्को कुनै पनि उपाय अहिलेलाई छैन भन्दा हुन्छ। त्यसैले त मुख्य गिरोहले पूर्ण आत्मविश्वासका साथ धन्दा चलाइरहेको छ। पैसा ठगिसकेपछि भनिदिन्छ, जहाँ जान्छस् जा, जे गर्छस् गर। नेपाल प्रहरीले टेलिग्रामको आधिकारिक टिमसँग सहकार्य नगरेसम्म त्यो अन्तर्राष्ट्रिय गिरोहसम्म पुग्न असम्भव जस्तै छ। आशा गरौँ प्रहरीले यो काम चाँडै गर्नेछ, किनकि हाम्रा नेपाली दाजुभाइ दिनमै लाखौँ रुपियाँ ठगिरहेका छन्। यो पैसा देशबाट बाहिरिरहेको छ। नेपालीमा एउटा उक्ति छ, लोभले लाभ, लाभले विलाप। थोरै पैसाको लोभमा आफ्नो खाता प्रयोग गर्न दिने मध्ये केही मान्छे यति बेला तनावमा छन्। हुन पनि यस्तो कामले ढिलो चाँडो भिराउने त हतकडी नै हो, अनि पुर्याउने त कस्टडीमै हो। ठगिएकाहरूले नेपाली बैङ्ककै खातावालालाई पैसा हालेको देखिन्छ। यसरी प्रयोग भएको धेरै खाता अनलाइन मार्फत खोलिएको हुनसक्छ भने कतिपयको हकमा केही पैसाको लोभमा परेर स्वयं खातावालाले आफ्नो खाता प्रयोग हुन दिएका हुन्छन्। अन्तर्राष्ट्रिय गिरोहले कसरी पाउँछ त हाम्रो फोन नम्बर? यो प्रश्नको ठ्याक्कै जवाफ नेपालका जिम्मेवार निकायसँग पनि छैन। हुनसक्छ हाम्रो नम्बर कसैले बेचिरहेको छ, तर किटेर भन्न यो हालसम्म अप्रमाणित हुन्छ। तैपनि हामीले सित्तैमा चलाउने एप्लिकेसनहरूले हाम्रो नम्बर बेचेका हुन सक्छन्। जस्तो कि सित्तैमा पाइयो भनेर हामी ट्रु कलर चलाउँछौँ। अहिलेको जमानामा सित्तैमा पाइने भनेको हावा मात्र हो। ट्रु कलर हामीलाई सित्तैको पहुँच दिएर हाम्रो सबै कन्ट्याक्ट लिस्टको पहुँचमा पुगिरहेको हुन्छ। यसरी नम्बरहरू स्क्यामर गिरोहसम्म पुग्न सक्छ। ट्रु कलर मात्र होइन, सित्तैका एप्लिकेसन मार्फत हाम्रो नम्बर लिक भइरहेको हुन्छ। विभिन्न अनाधिकृत लिङ्कमा क्लिक गर्दा इमेल ह्याक भएर पनि हाम्रो कन्ट्याक्ट लिस्ट लिक हुन जान्छ। नेपालभित्रकै हकमा त हामीले निजी कामको सिलसिलामा दिएको नम्बर विभिन्न एजेन्सी तथा संस्थाले लिक गरिदिएका हुन सक्छन् अथवा बेचेका हुन सक्छन्। यसैगरी हाम्रो भिडियोपछि पीडितहरूबाट हामीलाई थुप्रै मेसेजहरू प्राप्त भएको छ। स्क्रिनसटसहित आफू ठगिएको प्रमाण पठाउने अधिकांशको उस्तै प्रश्नहरू छन्। म ठगिएँ, अब के गरौँ, कहाँ जाने, कसरी, कसलाई उजुरी गर्ने? उल्टै आफूलाई अप्ठ्यारो त पर्दैन। एक दुईजनाले त प्रलोभनमा परी आफ्नो खाता प्रयोग भएको, आफू पनि ठगिएको र अब के गरौँ भनेर सुझाव पनि मागेका छन्। कतिपयले यो सत्य हो र भन्दै भिडियोहरू पनि पठाएका छन्, जहाँ विभिन्न मानिस भनिरहेका छन् म फलानु नेपालबाट कोभिड-19 फाउन्डेसनबाट मैले यति लाख रिसिभ गरेँ, यो सत्य हो भनेर भनिएको छ। नझुकिनुहोस्, नदेखेको नचिनेको तपाईँलाई सित्तैमा यत्रो रकम बाँड्ने दानवीर यो धरतीमा छैन। जे होस्, विभिन्न जिज्ञासा राखेर मेसेज पठाउनेहरूको प्रश्न लिएर हामी साइबर ब्युरो पुगेका थियौँ। त्यहाँ हामीले ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीसँग कुरा गऱ्यौँ। तपाईँलाई बताइदिउँ, अनलाइनमा भएका ठगी अपराधमा अनुसन्धान गर्ने निकाय नै साइबर ब्युरो हो र एसपी अवस्थी IT पढेकै अफिसर हुन्। भिडियोको अन्तिममा आउनुहोस्, सुनौ साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीलाई।
यहाँले सुन्नुभएको अहिले सबभन्दा जल्दोबल्दो समस्या यस ब्युरोको लागि चाहिँ अनलाइन स्क्याम अथवा फ्रड भन्छौँ हामी, जुन विद्युतीय माध्यमबाट ठग्ने होइन, र पैसाको प्रलोभनमा दिएर चाहिँ विभिन्न पीडितलाई चाहिँ पैसा ऐँठ्ने के विभिन्न वेबाट चाहिँ लगातार प्रलोभन देखाउने, फाइदा हुन्छ तपाईँलाई भन्ने उद्देश्यले चाहिँ ऐँठ्ने हिसाबले हुने धेरै स्क्यामहरूमध्ये यो अनलाइन इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट स्क्याम भनिन्छ कि जनरली यसलाई चाहिँ। अनि यो चाहिँ सबभन्दा बढी छ र यसको चाहिँ अहिले हाम्रो समस्या पनि जनशक्तिको पनि अभाव भएको छ यसलाई हेर्दाको लागि होइन, त्यत्तिकै छ। पीडितहरूको चाप पनि त्यही छ, त्यसलाई फलोअप गर्नुपर्ने, किनभने हरेक सिस्टम हाम्रो म्यानुअल छ, अटोमेटाइज छैन। हेर्नुहोस्, अब ब्याङ्किङसँग पनि म्यानुअली गर्नु पऱ्यो, केवाइसी डिटेल म्यानुअली आउनु पऱ्यो, त्यो आउने टाइम कन्ज्युमिङले गर्दाखेरि अनि फेरि खाता चाहिँ विभिन्न लेयरमा जाने भयो, एउटा लेयरले मात्र हुँदैन, फेरि विभिन्न खातामा जान्छ, हरेक लेयरलाई निहाल्नु पऱ्यो होइन। यी समस्याहरूले गर्दा एकदमै यो प्रेसर छ यो अनलाइन फ्रडमा। र अनलाइन स्क्याममा इन्भेस्टमेन्ट स्क्याम सबभन्दा बढी छ। त्यो बाहेक यहाँहरूले भने जस्तै अरू नै जस्तो म ई सेवा अथवा खल्ती वालेटबाट बोल्दैछु होइन, तपाईँको बोनस पाउनु भएको छ भनेर ओटिपीहरू मागेर गर्ने त्यस्तो स्क्याम छँदैछ। सामाजिक सञ्जालको एकाउन्ट ह्याक भएर आफन्त बनेर म अप्ठ्यारोमा छु भनेर त्यसरी ठग्ने स्क्याम गर्ने त्यो छँदैछ। विभिन्न लट्रीहरू गिफ्ट आइरहेछ भने अहिले पनि परिरहेछ। त्यो अपुताली भन्ने छ, अपुताली भन्ने अस्ति मात्रै जुम्लाको एउटा 22 वर्षको भाइले होइन, उसले चाहिँ 55 लाख दियो अपुतालीमा, रिसेन्ट केस हो, एक हप्ता भएको छैन। भनेपछि अहिले पनि त्यो विश्वास गर्ने हाम्रो आम जनताले अहिले पनि त्यस्ता कुरामा विश्वास गरिरहेछन्। अब अनलाइन मार्केट प्लेसहरू, अनलाइन सपिङको कुराहरू छ, क्यास अन डेलिभरी छैन मेरोमा, अनलाइन गर्नुपर्छ, सामान दिन्छु भन्छ, सामान आउँदैन। यसको लागि छुट्टै विधेयक बन्दैछ नेपाल सरकारमा, डिस्कसमा छ। इन्टरभ्यूहरूको डेट मिलाइदिने, पिटी इक्जाम आइएलटिएसको होइन, त्यस्तै गरी तपाईँको चाहिँ कोठा भाडामा लिइदिन्छु, त्यसका लागि म गरिदिन्छु, या के छ जुनसुकै अनलाइनबाट सेवा दिन सकिन्छ, त्यसमा पनि फ्रड भएको देखिन्छ। हाम्रो रेकर्ड अनुसार चाहिँ अहिले चाहिँ लगभग 33 करोड अनलाइन जबमा मात्र होइन, 33 करोड छ भने हाम्रो टोटल स्क्यामहरू यो ब्युरोमा प्राप्त चाहिँ 50 करोड जतिको स्क्यामहरू मैले जति अहिले जति भने यहाँलाई मैले भने यो ठगीका, यसमा चाहिँ 50 करोड जतिको स्क्याम ब्युरोमा मात्र छ। इन जनरल कस्तो हुन्छ भने यो अनलाइन जबका लागि चाहिँ तपाईँलाई चाहिँ अफर छ अथवा यसरी घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा जनरली चाहिँ सामाजिक सञ्जालमा स्पोन्सर्ड विज्ञापन मात्र देखिन्छ कि त्यहाँ चाहिँ विज्ञापन त्यस्तो आउँछ जहाँ चाहिँ स्पोन्सर्ड हुन्छ र मान्छेलाई विश्वास दिलाउनलाई तपाईँले घरबाटै पैसा कमाउन सक्नुहुन्छ भन्ने हिसाबले आउँछ। त्यसलाई रिडाइरेक्ट गर्छ अब आइदर मोस्टली चाहिँ टेलिग्राममा, त्यस्तै गरी वाट्सएपमा पनि आउँछ, वाट्सएपले पनि पछि टेलिग्राममै रिडाइरेक्ट गरेको देखिन्छ। टेलिग्राममा पनि कस्तो ग्रुप छ भन्दाखेरि टेलिग्राममा तपाईँलाई वान वे कम्युनिकेसन प्रोभाइड गर्छ कि यसले, त्यहाँ टु वे पाइँदैन, फेरि पीडितलाई चाहिँ आफ्नो क्वेसन राख्न पाइँदैन अथवा लेख्न पाइँदैन, त्यहाँबाट जे जे कुरा आयो त्यो कुरा भन्नु मात्र गर्दै जाने र सानो सानो रकमहरू सुरुमा चाहिँ आउँछ उसको खातामा, नेपाली खाताबाटै ट्रान्सफर गर्छ, तर जुन मान्छे खाताबाट आउँछ त्यसलाई पनि पीडितै बनाएको हुन्छ, फेरि त्यसलाई पनि प्रलोभनै दिया हुन्छ। फेरि 2000 काम गर्दाखेरि 5000 आयो, 1000 गर्दा 3000 आयो, त्यो आउँछ। तर ठुलो लगानी लगाउने बित्तिकै अब चाहिँ उसलाई चाहिँ प्रेसर दिन्छ, अब टास्कहरू कम्प्लिट भएन, सब्सक्राइब गर यो साइटहरूलाई अथवा यसलाई लाइक गर्ने कामहरू हुनसक्छ या अन्य कामहरू त्यो कम्प्लिट भएन, विभिन्न बहाना छ उनीहरूको ट्याक्टिक्सहरू। र त्यो पैसा 2 लाख बचाउनलाई 6 लाख इन्भेस्ट गर्छ, 6 लाख आउने लोभमा 8 लाख गर्ला, 8 लाख आउने लोभमा 12 गर्ला, गर्दा गर्दा यसरी बढ्दै जान्छ। अब त आउला, अब त आउला भन्छ, तर ठुलो एमाउन्ट चाहिँ इन्भेस्ट गरिसके त्यो आउँदैन। इन्भेस्टमेन्टमा मात्र करोडौँसम्म पनि पुगेको छ, करोडौँसम्म नागेको छ। त्यस्तै गरी अर्को एउटा रोमान्स स्क्याममा पनि छन्, जसमा चाहिँ आफ्नो आफन्त भनेर त्यसमा पनि करोडौँ निवास छन्। अघि मैले अपुताली भने 55 लाख छ, यो केसहरू छन्। र अहिलेसम्म हाम्रो एप्लिकेसन लगभग 4000को हाराहारीमा पुग्न थालिसक्यो एप्लिकेसन सबैको। र कुनै कम्पनीबाट हुँ भनेर बोल्ने मान्छेको हामीले कम्पनीको खाता छ कि छैन त्यो पनि विचार गर्नु पर्थ्यो। त्यहाँ त इन्डिभिजुअल खातामा गइरहेछ नेपालीमा, त्यहाँबाट पैसा, त्यो पनि विचार गर्नु पऱ्यो एउटा कुरा। र आफ्नो खाता चाहिँ ट्रान्सफर गर्ने पनि काहीँ काम हुन्छ, एउटा खाताबाट अर्को ठाउँमा ट्रान्सफर गरे बाद पैसा कमाउने यो काहीँ काम हुन्छ, त्योमा विचार गर्नु पऱ्यो, थोरै सोच्नु पऱ्यो। र हरेक ब्याङ्कले, राष्ट्र ब्याङ्कले भनिरहेछ आफ्नो जुन व्यक्तिगत खाता छ व्यक्तिगत उद्देश्यका लागि मात्र हो, कसै अरूका लागि प्रयोग गर्ने होइन, यो अपराध हो भनिरहेछ उसले। भनेपछि त्यहाँ समस्या छ, त्यहाँतिर हुनु भएन। र मेन के छ भने जुन मेन फर्स्ट लेयरमा बसेर जो काम इन्स्ट्रक्सन गरिरहेछ अथवा यिनीहरूले अराइरहेछ, यो लेयर हाम्रो जो मनी म्युल एकाउन्ट भन्छ, जुन भाडामा दिने एकाउन्ट, यिनीहरू भइदिएन भने उनीहरूको उद्देश्य पूर्ति हुँदैन कि। त्यसैले हामीले सचेत भइदिनु पऱ्यो। आखिर हाम्रै नेपालीको पैसा गइरहेछ, यिनीहरू नै भोलि दोषी हुन्छन्, प्रतिवादी त यिनी नै हुन्छन् नि। उनीहरूसँग पुग्न चाहिँ टेक्निकली अलिक गाह्रो छ प्रोसेसहरू, भने भोलि दोषी त यिनीहरू हुन्छन्। त्यसैले आफ्नो केरियरदेखि लिएर आफ्नो पैसा समय सबै खेर फाल्दैछौँ हामीहरूले। यो ग्रुप चाहिँ यसमा चाहिँ इन्भल्भ नहुन आग्रह गर्छु। त्यसैले आम जनतालाई, दिदीभाइ दाजुबहिनी धेरै छ सुरक्षित राख्ने, यस्तो कुनै काम हुँदैन जहाँ चाहिँ ट्रान्सफर गरेर कमिसनमा चाहिँ होइन। र यो उमेरसम्म हेर्ने हो भने यहाँले अघि पनि भन्नुभएको थियो, मुख्य गरी चाहिँ यङ जेनेरेसन छन् भने, तर चाहिँ अरू पनि छन् जस्तो वैवाहिक जीवनमा बाँधिएका, घरमा सिङ्गल हाउसवाइफ होला, घरमा केही काम गरौँ भनेर बसेर हस्बेन्डहरू बच्चाहरू स्कुल गइसकेपछि अथवा हस्बेन्ड अफिस गइसकेपछि म घरमा के गर्छु, त्यस्ता पनि आएका छन् होइन। पढे लेखेको कुरा गर्नुहुन्छ भने तपाईँले स्टाफ नर्सदेखि डाक्टरदेखि लिएर होइन, चार्टर्ड एकाउन्टदेखि लिएर इभन फ्रडमा परेका लिडरहरू पनि छन् होइन, ठगीहरू। भनेपछि हरेक प्रकृति छन्। त्यसैले अलि अब हामीले के गर्नुपर्छ भने सूचना प्रविधिको युगमा थोरै बहुत क्रिटिकली सोच्ने कि अलि चाहिँ संवेदनशील भएर यो कुराहरू सत्य हो कि होइन, र यस्ता जति पनि राम्रा कुरा आउँछ सत्य होइन हुँदैनन्। इन्टरनेटमा जति पनि आउँछन् ती सबै सत्य होइनन्। यो कुराहरूलाई चाहिँ हामीले अलि एनालाइसिस गर्नुपर्छ। पैसा फिर्ता कसरी गर्ने, पीडितले न्याय पाउने भनेको पैसा त्यो गइसकेपछि सम्भावना धेरै कम हुन्छ, लामो लेन्दी प्रोसेस छ होइन। ठगीको चाहिँ हदम्याद 1 वर्षको छ, अनि कानुनी प्रक्रिया अदालती प्रक्रिया जाँदाखेरि त्यो पीडितले न्याय पाउँदैन। आखिर हाम्रो उद्देश्य भनेको के फिर्ता गराउनु। त्यसैले हामीले लगभग हप्ताकै लगभग 40-45 लाख एराउन्डमा चाहिँ फिर्ता गराइरहेको छौँ। तर कोबाट? जोबाटले चाहिँ त्यो पठाएको थियो तिनीहरूबाटै। पीडित कसलाई भन्न सकिन्छ भने जस्तो मानौँ मैले पैसा पाएँ कुनै खातामा, तर मेरो भाइ विदेशमा थियो, विदेशबाट आउने पैसा आयो तर मेरोमा चाहिँ स्क्यामको पैसा आयो। र हुन त जो विदेशमा रहेको मेरो दाइ भाइले गलत काम गरे, उसले ब्याङ्किङ सेक्टरबाट पठायो भए त म फस्दै थिएँ। उसले चाहिँ त्यहाँ पनि के गर्यो त हुन्डीको जस्तो गर्यो व्यवहार गर्यो। उसले कसै मान्छेलाई चिनेको लागि दियो, यहाँ चाहिँ स्क्यामको पैसा, अब त्यो फस्यो। हुन त त्यो गल्ती गरे होइन, उसको आउनै पर्ने पैसा हो, त्यसलाई लगभग त्यो पीडित जस्तो भयो। तर जो मान्छेलाई थाहा छ मैले पैसा कमिसन खाएर गर्दा ऊ त पीडित होइन, उसले गलत काम गरे हो। अब उहाँहरूको एउटा गल्ती भइसकेको छ होइन, सम्पर्कमा आइदिनुहोस् होइन, सम्पर्कमा आइदिनुहोस्। तपाईँको एकाउन्टबाट कति चाहिँ ट्रान्सफर भएको छ, हरेक ब्याङ्कले के गर्छ अथवा हरेक प्रहरी कार्यालयले के गरिरहेको छ, उनीहरूको एकाउन्ट फ्रिज गर्छ, ब्लक गर्छ अनुसन्धानको क्रममा। त्यो ब्लक गर्दाखेरि हरेक ब्याङ्कमा के हुन्छ त डिटेल, कुन कार्यालयबाट ब्लक भएको हो भन्ने कुरा चाहिँ त्यो पत्रमा लेखिएको हुन्छ, उनीहरूलाई थाहा हुन्छ। त सम्बन्धित पीडितले अथवा त्यो जसको खाता प्रयोग गरेर ट्रान्सफर गर्नुभएको छ उहाँले चाहिँ त्यो प्रहरी कार्यालयमा चाहिँ सम्पर्कमा जानुहोस्, तपाईँकोबाट कति एमाउन्ट भएको छ त ट्रान्सफर। अब त्यो बच्ने उपाय भनेको त्यो ट्रान्सफर फिर्ता गर्नु नै हो वास्तवमा। पीडितले पनि ओके म यसलाई चाहिँ अब रिलिफ गर्छु भने चाहिँ पीडितकै निवेदनको आधारमा प्रहरीको केही रोल हुँदैन, पीडितले हुन्छ अब त्योबाट पाउनुपर्ने गएको पैसा आयो भनेपछि अनि उसको नाम चाहिँ प्रतिवादीबाट हट्छ। स्क्यामले त अभियसली हामीले चाहिँ परे म यसरी भयो भनेर चाहिँ फर्स्टको स्क्याम भन्नुभयो होला तपाईँले होइन, जुनले चाहिँ उसले त निवेदन दिनै पर्यो। निवेदन दिँदाखेरि हरेक नजिक प्रहरी कार्यालय सबै जहाँ पनि दिए हुन्छ, साइबर ब्युरो मात्रै होइन, हाम्रो 77 जिल्लामा स्पेसली अब 74 भनौँ, 3टा यहीँ छन्, काठमाडौँमै छन् होइन, हरेक परिसरमा गयो भयो, अपराध महाशाखा छ भनेपछि तपाईँले जहाँ दिन चाहनुहुन्छ त्यहाँ नजिकको प्रहरी कार्यालयमा गएर निवेदन। जस खातामा गएको छ सबभन्दा पहिले त्यसको विवरण चाहिन्छ, त्यो विवरण ब्याङ्कसँग पत्राचार म्यानुअली गर्नुपर्छ, त्यसको केवाइसी आउँछ होला, केवाइसी आएर जुन नम्बरहरू त्यहाँ छ त्यो नम्बरमा सम्पर्क नहुन सक्छ, त्यो मान्छेलाई कन्ट्याक्टमा ल्याउन सकिँदैन। अब के गर्ने, उसको चाहिँ 3 पुस्ते हेरियो केवाइसीमा सबै कहाँको हो स्थायी ठेगाना, त्यहाँको लोकल प्रहरीलाई फेरि उपस्थितिका लागि पत्र लेख्नुपर्छ। लोकल प्रहरीको आफ्नै टेन्सन थुप्रै हुन्छ, हाम्रो थप बढ्छ, उसमा बर्डन बढ्छ, उसलाई पनि टाइम लाग्छ होइन। त्यसैले यो लेन्दी प्रोसेस छ, लेन्दी प्रोसेस छ। पीडितलाई तुरुन्तै राहत आउनु नसक्छ, तर सबैको बुझाइ के हुन्छ, मैले साइबरमा राख्ने बित्तिकै भोलि नै रिजल्ट आउँछ, तर त्यो हुन सक्दैन। यहाँ हाम्रो जनशक्ति फाइल चाङका चाङ छ होइन, एउटैको फाइलमा 15-20 दिन दिनकै आइरहेछ भने चाहिँ कसरी हेर्ने, यो समस्याहरू धेरै छ। त्यसैले अलि संयम राख्नुहोस् भन्छु पीडितहरूलाई पनि, निवेदन गर्नुहोस्, केही राहत सबै नभए पनि केही एमाउन्टसम्म निकाल्न सकिएला होइन। र भर्सक चाहिँ यस्ता चाहिँ जुन झुट्टा यिनी भ्रामक खबरहरू आउँछन् यस्तामा चाहिँ पर्दै नपर्नुहोस्, प्रोएक्टिभ हुनु नै राम्रो हो कि भइसकेपछि उपचारभन्दा होइन, प्रिभेन्सनै भन्छ नि त, उपचार गर्नुभन्दा रोकथामै बेटर भयो हुनाले त्यस्तामा लाग्दै नलाग्नुहोस् र आफूलाई चाहिँ अलि चाहिँ संवेदनशील भएर यो सूचनाको सही प्रयोग गर्न थाल्यो भने चाहिँ हाम्रो यसमा परिँदैन कि जस्तो लाग्छ। त्यसकै लागि आग्रह चाहिँ गर्छु म चाहिँ। पीडितहरूले जुन टेलिग्राम ग्रुपमा कुरा गर्दै हुनुहुन्छ, टेलिग्राम भन्ने एपै आफ्नो नयाँ छ, कानुन कार्यान्वयन गर्ने स्पेसली नेपालसँग अहिलेसम्म हामीले चाहिँ कम्युनिकेसनको माध्यम इस्टाब्लिस गर्न प्रयास गर्दैछौँ होइन, कसरी सूचनाहरू ल्याउने, र त्यहाँ एनोनिमिटीहरू धेरै छ, प्राइभेसीका कुरा धेरै छन्, त्यहाँ गोपनीयता धेरै छ, त्यसलाई फलो गरेका छ उनीहरूले। र अर्को कुरा उनीहरूले आइडी हाइड गर्न मिल्छ, त्यहाँ हाइड गरेर बसिरहेछ, न उसको फेस देखाएको छ कोसँग कुरा भइरहेछ, खालि वान वे कम्युनिकेसनमा विश्वास गरेर काम गरेका छन् होइन पीडितहरूले। हो त्यही शङ्का छ भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त। झन् त्यहाँ त लुकाउन मिल्छ आइडीहरू होइन, र झन् डेटाहरू पनि कम्पनीले टेलिग्रामबाट आउने, मेटाको जस्तो अथवा टिकटकको जस्तो आउने समस्या छ अहिले, आउँदैन त्यति चाँडो भनेपछि रियलसँग पुग्न सकिँदैन। तर हाम्रो बुझाइमा ब्युरोले अनुसन्धान गरेअनुसार यो बाहिरी गिरोहहरू छ, यो नेपालमा मात्र होइन हरेक देशमा छ यो स्क्याम। फेरि थोरै चाहिँ अलि चाहिँ स्मार्ट बन्नु पऱ्यो, स्मार्ट मोबाइल मात्र बोकेर हुँदैन भन्छु म, त्योसँगै स्मार्ट बन्नु पऱ्यो। अब यो पैसा फ्रड भएको व्यक्तिको फ्रड होला होइन, व्यक्तिको पैसा होला, तर आफ्टर अल यो देशकै पैसा हो,